अब त्यो अब सरकारको त्यो पेपर हामीले वेटिङ गऱ्यो भने त हाम्रो घाउ कतिचोटि खुम्चेर जान्छ, कतिचोटि अपरेसन थिएटरमा जानुपर्छ।
तेजाबले रूप बिगार्ने मात्र होइन, रूप त हामीले उपचार गरेर पाउन सक्छौँ, तर पनि त्यो आत्मविश्वासलाई नै डगमगाइदिन्छ।
एक एसिड आक्रमणको पीडित स्वयं कानुन बनाउने ठाउँमा पुगिसक्दाखेरि पनि हामीले जलन विधेयकलाई अगाडि बढाएर न्याय दिन सक्ने काम गर्न सकेनौँ भने।
तर यो कानुन मात्रै आएर भएन, अहिले पनि गाउँघरमा सोधौँ त तेजाब आक्रमण सम्बन्धित कानुन के कस्तो छ भन्ने थाहा छैन भन्नुहुन्छ प्रायले।
त्यो सबै जलेका वस्तुहरूले उति नै घाउ दिन्छ।
कोही भाषणमा गएर भन्ने होइन, म गर्नेछु भन्ने होइन, गरेर देखाउनुको निमित्त हामी कटिबद्ध भयौँ।
तेजाब आक्रमण सम्बन्धी सोसल बुकमा पनि छाप्नुपर्ने हुन्छ कि।
इभन हस्पिटल जाँदाखेरि पनि मेरो अनुहारमा परेको तेजाब पखालिएन, पखालेको भए आज यति धेरै क्षति हुँदैन थियो।
हिसाबले मूलभूत रूपमा यो लडाइँ तपाईँहरू पीडितहरू एक्लै लड्नु भएको लडाइँ हो, तर संयोगले यो लडाइँमा अब हामी पनि आएका छौँ। म यति भन्छु, तपाईँहरू एक्लै हुनुहुन्न।
हाम्रो फेसले देखिरहेको छैन अदालतले हामीले कति पीडा भोगेका छौँ। हामीलाई नेपाल सरकारले एउटा कार्ड नै दिएको भए त्यो सहज रूपमा हामीले औषधि लिन सक्थ्यौँ नि।
3-4 वर्ष भइसक्यो कानुन बनेको, तर त्यो कानुन कार्यान्वयन अझैसम्म भएको छैन।
कानुन आएर कानुनको पाना मात्रै सीमित रहेछ कि। अहिले पनि हामीलाई अब अस्पतालमा कुनै एउटा औषधि लिन जाँदाखेरि कतिवटा बिल सब्मिट गर्नुपर्छ, के के माग्नुहुन्छ, त्यो सबमिट गर्दाखेरि नै त्यहाँबाट बिल आउँदाखेरि नै हाम्रो घाउको छाला खुम्चेर जान्छ कि। अहिले पनि हामी हिँड्दाखेरि सनस्क्रिन लाएर हिँड्नुपर्छ, अहिले पनि एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज नगऱ्यो भने हाम्रो छालाहरू खुम्चेर जान्छ। अब त्यो अब सरकारको त्यो पेपर हामीले वेटिङ गऱ्यो भने त हाम्रो घाउ कतिचोटि खुम्चेर जान्छ, कतिचोटि अपरेसन थिएटरमा जानुपर्छ। त्यसले गर्दा चाहिँ आफ्नै पर्सनल पैसाले नै मेरो उपचार, मेरो औषधि खर्च चाहिँ बाबाले नै तिर्नुहुन्छ कि। त्यो सबैभन्दा ठुलो कमी कमजोरी हो। हामीलाई केही राम्रो होस् भनेर पनि कानुन लिएर आएका हौँ। र अर्को कुरा चाहिँ यस्ता प्रकारका चाहिँ घटना रोकोस् भन्ने चाहना थियो, तर यो कानुन मात्रै आएर भएन। अहिले पनि गाउँघरमा सोधौँ त तेजाब आक्रमण सम्बन्धित कानुन के कस्तो छ भन्ने थाहा छैन भन्नुहुन्छ प्रायले। यसको कमी कमजोरी के लाग्छ भने अवेरनेस छैन कि, जनचेतना छैन। मैले आफै पनि अवेरनेस प्रोग्रामहरू गरिरहेको हुन्छु, तर पनि यसमा गभर्मेन्टको सबैभन्दा ठुलो साथ सपोर्ट हुन्छ कि एकजना मात्रै व्यक्तिले अवेरनेस प्रोग्रामहरू चलाएर हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने अब यो तेजाब आक्रमण सम्बन्धी सोसल बुकमा पनि छाप्नुपर्ने हुन्छ कि, किनकि यो विद्यालय लेभलमा हामीले मेन अवेरनेस प्रोग्रामहरू फैलाउनु पर्ने कि यङ जेनेरेसनहरूलाई। उहाँलाई थाहा हुन्छ भने I hope उहाँहरूको फ्यामिलीलाई पनि थाहा हुन्छ, गाउँघरमा पनि थाहा हुन्छ। त्यही भएर यो सकेसम्म चाहिँ तेजाब आक्रमण जस्ता घटनाको विरुद्धको बारेमा, कानुनको बारेमा सोसल बुकमा चाहिँ 9, 10, 11, 12 बुकमा चाहिँ हुनुपर्ने नै हो जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा चाहिँ अब के लाग्छ भने यो तेजाब आक्रमण के अरे बेचबिखन पनि एकदमै कठोर होस् भन्ने चाहना थियो। र अहिले पनि हामीले निरन्तर रूपमा पनि एसिड बेचेको देखिरहेको हुन्छौँ कि। म चाहिँ के भन्न चाहन्छु, हाम्रो भनौँ न हाम्रो प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने जसरी हामीले नागरिकता लिँदाखेरि कतिवटा सिफारिस बुझाउनुपर्छ, वार्डबाट सिफारिस लिनुपर्छ, कतिवटा झन्झट छ नि, आमा बुवाको नागरिकता चाहिन्छ, त्यो अनुसार बल्ल हाम्रो नागरिकता बन्दो रहेछ कि। त्यही अनुसार नै एसिडलाई पनि त्यसरी नै बनाउनु पऱ्यो कि। आमा बुवाको नागरिकता चाहियो, सिफारिस चाहियो, बिना रिजनको चाहिँ दिन मिल्दैन भन्ने कडा कानुन हुनु पऱ्यो कि। नदिने भन्ने कडा कानुन त बनेका छ, तर पनि अहिले बेचबिखन भइ नै रहेको छ नि त। कानुन आएको अर्थै रहेन जस्तो लाग्छ कि मलाई चाहिँ। अहिले पनि कतिवटा घटना घट्यो, म पछि पनि अहिले 5वटा भन्दा पनि बढी घटना घटिसकेको छ होइन। त्यो पनि यसको सबैभन्दा ठुलो कमी कमजोरी भने मैले भनि नै हालेँ, अवेरनेस नभएको कारणले गर्दा हो। मेन ठुलो कुरा अवेरनेस हुनु पऱ्यो, कानुन अझै कडा हुनु पऱ्यो। त्यो सँगसँगै चाहिँ यो तेजाब चाहिँ नागरिकता जसरी हामीले एकदमै के के प्रोसेसले दिइरहेको हुन्छौँ, त्यसरी नै तेजाब आक्रमण तेजाब पनि त्यसरी नै प्रोसेस बनाइदिनु पऱ्यो। र अब हाम्रो औषधिको कुरा मैले राखि नै हालेँ, कति कठिनाइ रहेछ त, हस्पिटलको 10 चोटि ढकढक ढकढकाउनु पर्छ। त्यो माथि अब अर्को पीडितले खोजेको, सर्भाइभरले खोजेको के हुन्छ भने न्याय हो कि, तर न्याय पनि हामीले स्वतन्त्र रूपमा पाउन सक्दैनौँ। अदालतको 10 पटक ढोका ढकढाउनुपर्छ, आफ्नोसँग के भयो त्यो कुरा फेरि सम्झिनुपर्छ, फेरि त्यो पीडालाई रियलाइज गर्नुपर्छ। हाम्रो फेसले देखिरहेको छैन अदालतले हामीले कति पीडा भोगेका छौँ।
भन्ने त त्यो आफैले जज गर्नुपर्ने हो नि त। आफ्नो पीडा फेरि खुल्याउनु पर्छ, त्यो बारम्बार त्यो पीडितलाई दिएको एउटा फेरि पीडा थप हामीले महसुस भएका हुन्छन् कि। त्यही भएर म के भन्न चाहन्छु भने उहाँहरूलाई न्याय पनि सहज रूपमा पाओस्, एसिड बेस विक्रममा एकदमै कडाभन्दा कडा रुल्स होस् र त्योसँग चाहिँ हाम्रो ट्रिटमेन्टको चाहिँ एकदमै सहज रूपमा पाओस् कि। यदि हाम्रै कति नै छ त दिदीले भनेअनुसार 400 भन्नुभयो होइन, अरू कन्ट्रीमा तुलना गर्दाखेरि यहाँ त 400 धेरै कम हो कि। हामीलाई नेपाल सरकारले एउटा कार्ड नै दिएको भए त्यो सहज रूपमा हामीले औषधि लिन सक्थ्यौँ नि, तर त्यो पनि व्यवस्था छैन कि, धेरै कमी कमजोरी देखेका छौँ। कानुन दिवस भएका कारणले गर्दा चाहिँ मैले यति कुरा मात्र राख्न चाहेँ, अरू त मेरो बारेमा तपाईँलाई थाहा नै छ। धन्यवाद।
र अहिले पछिल्लो 11 वर्षको डाटा हेर्ने हो भने 440 जनामाथि तेजाब आक्रमण भइसकेको छ। पछिल्लो डाटा हामीले मिडियाबाट पनि निकालेर हेर्न सक्छौँ र अन्तबाट पनि निकालेर हेर्न सक्छौँ। र यो 440 जनामा हामीले खबर पाउने र हामीसँग जोइन हुनुभएका लगभग 38देखि 40 जना मात्र हुनुहुन्छ। यसले गर्दाखेरि पनि तेजाब आक्रमण मात्र नभइकन तेजाब आक्रमणले कस्तो रूप लिन्छ, यो किन जघन्य अपराधको रूपमा गनिन्छ भन्ने कुरा पनि हामीले यहाँ देख्न सक्छौँ। किनभने तेजाबले रूप बिगार्ने मात्र होइन, रूप त हामीले उपचार गरेर पाउन सक्छौँ, तर पनि त्यो आत्मविश्वासलाई नै डगमगाइदिन्छ। आत्मविश्वास लिएर आउन धेरै नै गाह्रो हुन्छ। म आफैलाई पनि लगभग 3-4 वर्ष लाग्यो होइन म गर्छु भनेर। हुन त फ्यामिली सपोर्ट पनि धेरै नै ठुलो कुरा हो। कुनै पनि घटना भइसकेपछि फ्यामिली सपोर्टकै रूपमा हामी अगाडि बढ्ने हो भनेदेखि चाहिँ हामीले जे पनि गर्न सक्छौँ, संसार नै जित्न सक्छौँ भन्ने पनि छ। र तेजाब मात्र नभने म चाहिँ यहाँ सम्पूर्ण जलेका वा जलाउने वस्तुहरू जुनसुकै हुन्छ नि, त्यो सबै जलेका वस्तुहरूले उति नै घाउ दिन्छ। तर हामीले यहाँ प्राथमिकता अहिले तेजाबलाई गरिरहेका छौँ। यो प्राथमिकता तेजाबलाई गर्दै गर्दाखेरि हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ, तेजाबले कतिसम्मको बिगार्न सक्छ। हामीले भुइँमा मात्र तेजाब राख्दाखेरि त्यो भुइँ नै पुरै खोक्रो पर्दै गइसकेको हुन्छ है। र हामीले त्यो तेजाब आफ्नो शरीरमा, आफ्नो अनुहारमा भोगेका छौँ। र त्यो तेजाब भोग्दाखेरि नेपालमा तेजाब आक्रमण भइसकेपछि, तेजाब कसैको शरीरमा परिसकेपछि के गर्ने भन्ने कुराको पनि जनचेतना थिएन। मलाई आफै पनि तेजाब आक्रमण हुँदाखेरि त्यो तेजाब पखाल्नुपर्छ भन्ने, इभन हस्पिटल जाँदाखेरि पनि मेरो अनुहारमा परेको तेजाब पखालिएन, पखालेको भए आज यति धेरै क्षति हुँदैन थियो। र त्यो जनचेतना पनि फैलाउनुपर्छ। र मैले आज एउटा अझै कुरा गर्न चाहन्छु। मैले यहाँ हाम्रो अतिथिको रूपमा बोलाएको छौँ, हाम्रो तेजाब मात्र नभइकन आज जलेका आगोले, तातो पानीले, तेलले जलेका व्यक्ति पनि हुनुहुन्छ। उहाँहरूको पनि मैले धेरै बोल्नुभन्दा पनि म उहाँहरूको कुरा पनि तपाईँहरूलाई सुनाउन चाहन्छु, किनभने यो 1-1.5 वर्षमा मैले धेरै बोलिसकेको छु, मिडियामा पनि, सदनमा पनि बोलिसकेको छु। मेरो घटना पनि, सरी, मेरो यो स्टोरी पनि तपाईँहरू सुन्दै आइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि हामी सुन्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ म सभापतिज्यूलाई चाहिँ यो माइक ह्यान्डओभर गर्न चाहन्छु। त्यो बेलामा कानुन बनाउँदाखेरि कोरोनाको समय चलिरहेको थियो। मलाई पनि म धेरै काठमाडौँमा नबसेको कारणले गर्दाखेरि हेटौँडाबाट काठमाडौँ आउन पनि गाह्रो भएको थियो। कुन अवस्थामा म पनि आइपुगेँ मलाई पनि त्यो सम्झना छ। तर पनि कानुन बनिसकेपछि पनि कानुन चाहिँ अझै पनि फितलो नै छ, किनभने कार्यान्वयन पनि भएको छैन। आजको दिनसम्म हेर्दाखेरि पनि आज लगभग 3-4 वर्ष भइसक्यो कानुन बनेको, तर त्यो कानुन कार्यान्वयन अझैसम्म भएको छैन। कार्यान्वयन नभइसक्दाखेरि आज पनि हामी अनुगमनमा अनुगमनमै जानुपर्छ भनेर म भन्दिनँ। सामान्य रूपमा हामी तेजाब किन्न मात्र गयौँ भनेदेखि अहिले पनि 100 रुपियाँको 1 लिटर तेजाब हामीले किन्न पाउँछौँ।
मलाई संसारका पार्लियामेन्टहरूमा के छ कसो छ थाहा छैन, सायद संसारकै पहिलो र दुर्लभ पार्लियामेन्टेरियनको रूपमा रासोपाको प्रतिनिधित्व गर्दै बिन्दबासिनी कंसाकार आउनुभएको छ। यो एउटा रिप्रेजेन्टेसन मात्र होइन, यो सामान्य कुरा मात्र होइन। जलन, अझ विशेष गरेर हामीले आज कुरा गरेको एसिड को जलन, यो पीडा अन्त्य गर्नको निमित्त कानुनी रूपमा उपचार, मान्छेले आफूले पाउने उपचारका जटिलता यी त छँदैछन्, तर कानुनी उपचारको सुनिश्चितता नगर्दाखेरिको जुन अवस्था थियो त्यसलाई सुनिश्चित गर्न एक एसिड आक्रमणको पीडित स्वयं कानुन बनाउने ठाउँमा पुगिसक्दाखेरि पनि हामीले जलन विधेयकलाई अगाडि बढाएर न्याय दिन सक्ने काम गर्न सकेनौँ भने यो धिक्कार हुन्छ हामी सबैका लागि। त्यसकारणले म स्पष्ट रूपमा यो कुरा राख्न चाहन्छु, केवल हाम्रो पार्टीको रिप्रेजेन्टेसन मात्र होइन बिन्दबासिनी कंसाकार। बिन्दबासिनी कंसाकार ती सयौँ हजारौँ जलनको पीडामा बस्नुभएका ती तमाम दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व हुनुहुन्छ। यहाँको मात्र होइन, संसारभरिका जलन पीडितहरूको प्रतिनिधित्व गरेर नेपालको पार्लियामेन्टलाई रिप्रेजेन्ट गर्ने एउटा ल मेकरका रूपमा, सांसदका रूपमा बिन्दबासिनी कंसाकार आउनुभएको छ। पार्टीका रूपमा, राजनीतिक दलका रूपमा हामीले गर्व गर्ने ठाउँ छ, तर देशले नै गर्व गर्ने ठाउँमा पुग्नका लागि हामीले केही काम गर्नुपर्नेछ। यो बाटोसम्म त आइयो, यहाँसम्म त आइयो भने अबको बाटो त जसरी पनि छिटो लिन्छ। म सबै साथीहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र हाम्रा तर्फबाट गर्नुपर्ने सम्पूर्ण एफर्ट, सम्पूर्ण प्रयासहरू हामी 100% एफर्ट लगाएर हामी काम गर्नेछौँ। कहिलेकाहीँ बोलेर मात्र हुँदैन भन्ने थाहा छ, तर बोल्नुपर्ने ठाउँमा बोल्नु पनि पर्छ, बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। त्यसैले यो प्रतिबद्धताको बाटोमा हामी निकै कदम अगाडि आइसकेका छौँ। म सबै दिदीबहिनीहरूलाई, सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी पार्लियामेन्टमा छौँ, हामी मात्र छैनौँ, तपाईँहरू मध्येकै एक सशक्त आवाज बिन्दबासिनी कंसाकार पनि पार्लियामेन्टमा हुनुहुन्छ। यस्तो बेलामा देशले जलनका पीडितहरूलाई न्याय गर्नेछ र भर्खरै उहाँ बिन्दबासिनीजीको नेतृत्वमा हामीले एउटा जलन विधेयक नै दर्ता गराएका छौँ। त्यो छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याएर न्याय दिने कुरामा कानुनी रूपमा सुनिश्चित गर्ने, कोही भाषणमा गएर भन्ने होइन, म गर्नेछु भन्ने होइन, गरेर देखाउनुको निमित्त हामी कटिबद्ध भएका छौँ। केही समय धैर्यपूर्वक हाम्रो साथमा रहनुहोला। यहाँले अनुभव गर्नुभएको ती तिता अनुभवहरू त्यो इतिहास बनोस्, भोलिका दिनमा त्यस्ता अनुभवहरू कसैले पनि लिन नपरोस्। म चाहे महिला हुनुहुन्छ चाहे पुरुष हुनुहुन्छ, जलनबाट पीडा भोग्नुभएका सबै साथीहरूलाई आज विशेष गरेर एसिड आक्रमण विरुद्धको अभियान दिवस, चौथो दिवसका यो बेलामा यहाँ उभिएर म सबैलाई सहानुभूति होइन, कानुनी रूपमा तपाईँको हक, तपाईँको अधिकार दिलाउने लडाइँमा हामी लडिरहेका छौँ। त्यो एकबद्धतामा हामी छौँ, सँगै तपाईँसँगै उभिएका छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई खुसी लागेको छ आजको यो कार्यक्रम मैले छुटाइनँ, किनभने दौडा दौड चलिरहेको बेलामा पनि यो एकदमै टाइट सेड्युलका बिचमा पनि थोरै समय निकालेर आफै उपस्थित हुन पाइयो, यो मेरो लागि असाध्यै खुसीको विषय हो। र यो लडाइँमा यति कुरा भन्छु, फेरि पनि दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु कि यो लडाइँमा तपाईँले आजसम्म लडेर यहाँसम्म आउनुभयो, त्यो लडाइँमा धेरै तपाईँहरूले, राज्यले तपाईँलाई साथ दिएको होइन, समाजले, परिवारले केही साथ अवश्य पनि दियो होला, तर एक हिसाबले मूलभूत रूपमा यो लडाइँ तपाईँहरू पीडितहरू एक्लै लड्नुभएको लडाइँ हो। तर संयोगले यो लडाइँमा अब हामी पनि आएका छौँ। म यति भन्छु, तपाईँहरू एक्लै हुनुहुन्न, त्यो कुरा प्रमाणित गरेर हामी देशलाई यो विधेयकमा छलफल गरी यसलाई पास गर्ने कुरामा अग्रसरता देखाएर प्रमाणित गर्ने बाटोमा लाग्नेछौँ। हस्, म फेरि पनि यहाँहरूलाई आजको कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै।